अहिले गृह प्रशासन अलिकति सुस्त गतिमा भयो, जसरी अर्थ र चाहिँ ऊर्जा एग्रेसिभ रूपले चाहिँ अगाडि बढेको छ, त्यसरी नै गृहले पनि आफ्नो भूमिका निर्वाह गर्नुपर्छ र जुन कानुनी दायराभित्र सबै चाहिँ अपराधीहरूलाई ल्याउनुपर्छ भन्ने मैले बुझेको
छैन। अहिले त गृह जाग्यो नि त। अब त जस्तो चाहिँ नेताहरू विदेश भाग्न नपाओस्, यिनीहरूलाई छानबिन गर्नुपर्छ, सम्पत्ति शुद्धिकरणको चाहिँ मुद्दा लगाइसकेको अवस्था छ। अझ हुँदा हुँदा केपी ओलीलाई त आराम हुनुहुन्छ।
छु। धन्यवाद।
कसरी हेर्नु भएको छ अहिले पछिल्लो देशको राजनीतिक विकसित घटनाक्रमलाई?
सबैभन्दा पहिला त जेनजी आन्दोलनबाट जुन परिवर्तित जुन सम्भावना बोकेर अन्तरिम सरकार बनेको छ, जो 24 घन्टाको परिवर्तन पछिको अन्तरिम सरकारले अब एकपछि अर्को नयाँ एजेन्डाका साथ नयाँ कामको थालनी गरेको छ। पक्कै पनि जनताको मनोभावनालाई बुझेर चाहिँ काम हुन्छ भन्ने मैले बुझेको छु।
होइन, नेताहरू त विदेश भाग्न लाग्यो भन्ने कुराहरू आएको छ, पासपोर्टहरू रोक्का गरेका छन् भन्ने कुरा आयो अहिलेको चाहिँ मन्त्री परिषदले। यो कदमलाई कसरी हेर्नु भएको छ?
अब सबै हिजो तत्कालीन अवस्थामा जो जो दोषी ठहरिएका छन्, जो जो दोषी देखिएका छन् र जो जोबाट चाहिँ देशलाई घाटा भएको छ, ती सबैको पासपोर्ट रोका गर्नुको साथसाथै यिनीहरूको त सम्पत्ति शुद्ध पनि रोका गरेर राष्ट्रियकरण गर्नुपर्छ। त्यसका लागि चाहिँ अहिले चाहिँ विलम्ब नगरिकन यो सरकारले चाहिँ छिटोभन्दा छिटो सबैलाई चाहिँ कानुनी कठघरामा ल्याउने काम गर्नुपर्छ।
घर जल्दै गर्दाखेरि पासपोर्ट पनि जल्दै खरानी भएपछि शुक्रबारै मात्र पासपोर्ट निकालेर थाइल्यान्डको लागि भिजा पनि हानिसकेछन् है।
अब यदि सरकारले त्यो कदम तत्काल रोक्नुपर्छ र त्यस्तो अवस्था हुन नदिन र नदोहोरिनको लागि चाहिँ उनीहरूलाई निगरानीमा राख्नुपर्छ, उनीहरूलाई कानुनी दायराभित्र ल्याउनुपर्छ।
अहिले सरकारले चाहिँ नि यी बुढाखाडा भ्रष्ट दलाल नेताहरूको चाहिँ पासपोर्ट रोका गर्दैछ भन्ने खबर आएको छ। यसले सनसनी मचाएको छ। यो कदम कस्तो रूपमा लिनु भएको छ सरकार?
सबैभन्दा अहिले गृह प्रशासन अलिकति सुस्त गतिमा भयो, जसरी अर्थ र चाहिँ ऊर्जा एग्रेसिभ रूपले चाहिँ अगाडि बढेको छ, त्यसरी नै गृहले पनि आफ्नो भूमिका निर्वाह गर्नुपर्छ र जुन कानुनी दायराभित्र सबै चाहिँ अपराधीहरूलाई ल्याउनुपर्छ भन्ने मैले बुझेको।
छैन। अहिले त गृह जाग्यो नि त। अब त जस्तो चाहिँ नेताहरू विदेश भाग्न नपाओस्, यिनीहरूलाई छानबिन गर्नुपर्छ, सम्पत्ति शुद्धिकरणको चाहिँ मुद्दा लगाइसकेको अवस्था छ। अझ हुँदा हुँदा केपी ओलीलाई त हत्यासम्मको मुद्दा लगाइसकेको छ। गृह प्रशासन जागेको छ सिधै, अब चाहिँ यिनीहरूलाई खोरमा हाल्ने तयारी भएको छ भन्ने कुरा आएको छ। यसलाई कसरी लिनु भएको छ? यसो सरकारको कदमलाई कसरी?
हिजो जतिखेर दुई तिहाईको दम्बमा आम नागरिकमाथि ठुलो ठुलो स्वरले चिच्याउँदै गर्ने यो दलका दुई दलका ठुला नेताहरू, जो शीर्ष नेताहरूको चाहिँ नि अहम र दम्बले देश खरानी भयो, त्यसमा माथि देश मात्रै त खरानी भएन, आम नागरिक सयौंको सङ्ख्यामा मरे, जसले चाहिँ हजारौंको सङ्ख्यामा घाइते हुनु पर्यो। यो सबैबाट परिवर्तित र जुन अवस्था व्यवस्थालाई चाहिँ चेन्ज गर्दै जेनजी पुस्ताहरू एग्रेसिभ हुँदै अगाडि बढेका छन्। आमूल परिवर्तन सम्भव छ हाम्रै पालामा, जो जेनजी पुस्ताले ल्याएको यो जुन माग, जुन एजेन्डा, जुन भिजनलाई चाहिँ अहिलेको अन्तरिम सरकार त्यसमा पनि जिल्लादेखि पुनरावेदन, पुनरावेदनदेखि सर्वोच्च हुँदै रिटायर हुनुभएको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीबाट यसको पक्कै पनि राम्रो न्यायको पक्षमा चाहिँ कानुनी दस्तावेज बन्छ र नागरिकले न्याय पाउँछन् भन्ने मैले बुझेको छु।
प्रचण्डले भनिसक्नुभयो अब नेता कार्यकर्तालाई अनुसन्धानको नाममा थुन्ने कोसिस हुँदैछ, जेल हाल्ने कोसिस हुँदैछ भन्ने कुराहरू आएको छ। चोरको खुट्टा काट भन्दा उचालेको हो प्रचण्डले खुट्टा।
त्यो चाहिँ एउटा कुरो के हो भने आम नागरिकमाथि दमनकारी नीति प्रहरी प्रशासनले पनि गर्नु हुँदैन र गृह प्रशासनले पनि त्यो कुरालाई चाहिँ अहिलेदेखि नै संयम हुँदै अगाडि बढ्नुपर्छ। यदि आन्दोलनमा घाइते भएकाको लागि अहिलेसम्म एक आवाज नउठ्ने र दमनकारी नीति अवलम्बन गर्दै कसैले चौकी जलायो भनेर, कसैले चाहिँ बाटामा चाहिँ भाटभटेनी जलायो भनेर ती आन्दोलनकारीलाई चाहिँ दुःख दिने कसरत गर्यो भने फेरि भोलि यो दिन दोहोरिन सक्छ। त्यसकारणले संयम हुनको लागि चाहिँ सम्पूर्ण सम्बन्धित निकायहरूलाई चाहिँ सुझाव दिन चाहन्छु।
होइन, प्रचण्डज्यूले भन्नुभएको छ नि अब नेता कार्यकर्तालाई खैरात छैन, यिनीहरूलाई जेल हाल्ने षड्यन्त्र भइरहेछ भनेर। षड्यन्त्र हो यो?
यो एउटा कुरो षड्यन्त्र होइन, गलत गरेको क्रियाकलापको भागीदार आफै हुनुपर्छ भन्ने चाहिँ हो।
अनि
प्रचण्डले गलत गर्नुभएको छैन भने प्रचण्ड डराउनु पर्दैन। प्रचण्डबाट जनतालाई चाहिँ अन्याय भएको छैन भने प्रचण्ड डराउनु पर्दैन। अन्याय जसले गर्यो त्यो डराउनु पर्छ। केपी ओलीले अन्याय गर्नुभएको छैन, गलत गर्नुभएको छैन भने केपी ओली डराउनु पर्दैन।
तर एउटा कुरो चाहिँ के भने तत्कालीन अवस्थाको प्रधानमन्त्री केपी शर्मा ओली र चाहिँ तत्कालीन अवस्थाको गृहमन्त्री रमेश लेखकको निर्देशनमा मारिएका जनताको न्यायको लागि कम्तीमा पनि कानुनी दायरामा आउनुपर्छ।
होइन, जनताहरूलाई चाहिँ उल्टो पक्राउ गर्न थाल्यो, धरपकड गर्न थाल्यो, तर चाहिँ जसले आदेश दिए, जसले चाहिँ रगत होली खेले, यिनीहरूलाई समाउनु भन्दा पनि अहिले पासपोर्ट रोका गर्ने कुरो मात्रै आएको छ। यसलाई कसरी लिनु भएको छ? जनताहरू त रिसले आगो भइसके।
सुन्नुहोस्, 240 वर्ष शासन सत्ता चलाएको पूर्व राज संस्थाले यदि चाहेको भए अहिले केपी ओलीका जस्ता चाहिँ 2-4 हजार मार्न सक्ने क्षमता थियो, आर्मी, सेना र प्रहरी सबै उसका साथमा थिए। तर पनि के गरेनन् त भने 19 जनाको ज्यान जाने बित्तिकै मैले शासन सत्ता जनतालाई दिनुपर्छ, मैले जनता हत्या गरेर म देशको राजा बन्न सुहाउँदैन भनेर छोडिदिएको हो नि त। नवराजाहरूले त एकैचोटि छाती र टाउकोमा गोली ठोके नि त। यसको विरुद्ध कम्तीमा पनि कानुनी दायरा छ, मानवाधिकारको रक्षा हुनुपर्छ, अपराधीलाई दण्ड सजाय हुनुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ। यदि कोही निर्दोष परे भने तिनलाई चाहिँ न्याय दिनुपर्छ, त्यो पक्का कुरो हो।
तपाईँ आफै राजनीतिक विश्लेषक, अहिलेको घटनाक्रमलाई कसरी हेरिराख्नु भएको छ? यहाँ त नेताहरूले भन्न थाले, टाउको उठाउन थालिसके, सन्ड मुसुन्डहरू जाग्न थालिसके र चाहिँ अब नेपाली राजनीतिमा विदेशी हस्तक्षेप बढ्छ कि भन्ने कुराहरू भएको छ। यसलाई कसरी निहाल्नु भएको छ तपाईँले?
एउटा कुरो चाहिँ के भने आफू सत्तामा बस्दाखेरि भारतको चाहिँ दलाल बनेर भारतको चाहिँ लम्पसार भारतीय विस्तारवाद बन्न ठिक भयो। अहिले आफू सत्ताबाट बाहिर गएपछि चाहिँ विदेशी चलखेल हुन्छ। भारतले के गरेको छ? भारतले दाल चामल नुन तेल किनिदिएको छ र तिनीहरूले दिएको दाल चामल नुन तेलमा चाहिँ हामी रमाएर बसेका छौँ। चुनाव भयो भने भारतले गाडी दिन्छ, प्रहरी प्रशासनलाई गाडी चाहियो भने भारतले पठाउँछ, कसैका एम्बुलेन्स हेर्नु सबैका एम्बुलेन्समा चाहिँ भारतको सहयोग भनेर पाइन्छ। त्यति होइन, संसद भवनमा पस्दै गरे बेला हेर्नु भएन, जल्दै गरे बेला हेर्नु भएन, भारतकै सहयोग त थियो नि। चाइनाले बनाइदिएको भवन, भारतले दिएको गाडी, त्यहाँभित्र बसेर ठुल्ठुला कुरा गर्ने, जनताको पसिना खुन पसिना चुसेर हामी हाम्रो पैसाबाट मोटाएका चाहिँ अपराधी भ्रष्टाचारीहरूलाई नै त ठोक्न गएका हुन् जनता। त्यस कारणले यिनीहरू सचिनु पर्यो पहिला त, अरूलाई दोष लाउनु भएन। अरूलाई दोष लाउनु भन्दा पनि पहिला आफू सचिनु पर्यो। यिनले के के दिए भारतलाई, के के दिए बाहिर बाह्य शक्तिलाई, बाह्य शक्तिबाट यिनीहरूले के के बेनिफिट लिएका छन्। अन्यथा अरूले चाहिँ अरू आउने बित्तिकै बाह्य शक्तिको हस्तक्षेप हुने, यिनीहरू छन्जेल चाहिँ बाह्य शक्तिको हस्तक्षेप थिएन। जनताले राम्रोसँग बुझेका छन्, आफू सत्तामा हुँदाखेरि सबै कुरा राम्रो हुन्छ, आफू सत्ता छोडेपछि सबै कुरा नराम्रो मात्र देख्छन्। त्यस कारणले गलतलाई मात्रै खबरदार गर्ने हो, सत्य जो आयो भने पनि, जो बस्यो भने पनि त्यसलाई सम्मान गर्न सिक्नुपर्छ।
बालेनले प्रधानमन्त्रीलाई भेट्ने बित्तिकै प्रधानमन्त्री एक्सनमा उत्रिनु भएको छ, उहाँहरूको पासपोर्टै रोका गर्ने कुराहरू आइसकेको छ, यसलाई कसरी लिनु भएको छ?
सबैभन्दा पहिला बालेन शाहले जुन खालको चाहिँ एउटा संयम हुँदै थोरै बोलेर धेरै काम गर्दै गरेका नगरका महानगरका चाहिँ नि एउटा संयमित मेयर, कतिजनाले त उनलाई गाली बेइज्जती गरेको पनि मिडियामा पाउँछु म, तर मलाई चाहिँ मैले आफूले पनि भोट मागिदिएको भएको कारणले पनि होला बालेन शाहलाई, र केही काम राम्रै गरेको देखेर पनि होला बालेन शाहलाई म राम्रै मान्छु। यस कारणले कि हाम्रो सांस्कृतिक सहरलाई अझ व्यवस्थित सहर बनाउनको लागि बालेन शाहको अहम भूमिका देखेको छु।
हजुर,
जो काठमाडौँमा रहेको विकृति विसङ्गति र व्यथितिलाई नियन्त्रण गर्दै थिति बसाल्न खोज्दाखेरि केही झोलेर चाहिँ नि केही भोटर्स कार्यकर्तालाई चाहिँ नि जोगाउनको लागि दलले दलदलमा फसाउन खोज्दै गरेको मात्रै हो। बालेनका केही एजेन्डा नराम्रा होलान्, तर धेरै एजेन्डा चाहिँ राम्रा छन् र सही काम गरेका छन्।
होइन, उहाँले चाहिँ नि प्रधानमन्त्रीलाई कहिले समाउने, हत्यारा सरकारलाई कहिले समाउने, पूर्व सरकारलाई भनेर प्रधानमन्त्रीलाई भेट्ने बित्तिकै सरकार एक्सनमा उत्रिएको छ नि त।
यो पर्यो त, यदि दोषी छैनन् भने भाग्नै पर्दैन, दोषी भएकालाई कारवाही हुन्छ, कारवाही गर्नुपर्छ। के बालुवाटारमा बस्दैमा, बुढानीलकण्ठमा बस्दैमा, बालकोटमा बस्दैमा चाहिँ जे गरे पनि हुन्छ त? बालुवाटारमा बसेर बालकोटमा पैसा थुप्र्याउन मिल्छ? बालुवाटारमा बसेर चाहिँ नि बुढानीलकण्ठमा पैसा गोदाम गर्न मिल्थ्यो? त्यहाँ कति पैसा कमाउन सक्ने हैसियत छ र कति पैसा जमाउन सक्ने हैसियत छ भन्ने कुरो चाहिँ जनताले बुझ्दैनन्। त्यस कारणले अहिले त कसैको कुन यो ठुलो बिल्डिङ कसको भनेर सोध्यो भने बालुवाटारको, बालकोटको या त बुढानीलकण्ठको।
को छ त बालुवाटारमा र बुढा नीलकण्ठमा भने जो 6 चोटि 7 चोटि प्रधानमन्त्री भएको छ त्यही छ।
भनेपछि अब भ्रष्ट दलालहरूको दिन गएको हो माफियाहरूको।
अब एउटा कुरो चाहिँ यो आमूल परिवर्तन जेनजीले जहाँबाट सुरु गरे यहाँ पक्कै पनि यो परिवर्तन सुरु भएको हो। अब जनताले ढुक्कले सास फेर्ने दिन आउँदैछ र झोले झाम्टाहरूको जो दलका दलदलमा फसेका फटाहरू अहिले त दिन प्रतिदिन मलाई नै के भन्छन् भने नि, लौ न हामीलाई पनि तपाईँले एउटा ट्र्याक दिनु पर्यो, हामी कतापट्टि जाउँ भनेर सोध्छन्। म के भन्छु भने कम्तीमा हिजो तिमीहरू कहाँ रमाएका थियौ, सुध्रिएर फेरि जिरोमा आऊ, त्यसपछि हामी ठाउँ दिउँला भनिदिन्छु म।
भनेपछि दलाल माफियाहरूको भागाभाग सुरु भयो अब।
सुरु भएको छ। किनकि हिजो मात्रै मलाई दुईटा भाइहरूले चाहिँ एउटा सिन्धुपाल्चोकको एउटा नवलपरासीको रहेछन्, दुइटैले फोन गरेर हामीलाई चाहिँ कुन पार्टीमा जाँदा ठिक हुन्छ, हामी कहाँ जाँदा ठिक हुन्छ भनेर सोध्दै हुनुहुन्थ्यो। मैले भने अहिले पार्टीमा नजानुहोस्, स्वतन्त्र भएर बस्नुहोस्, स्वतन्त्र बन्दाखेरि तपाईँ कहाँ जाँदा हुन्छ भोलि विचार गरौँला भने मैले।
भनेपछि काङ्ग्रेस एमाले माओवादीको पत्ता साप अब।
अब यस्तो हो नि त, यही अवस्थामा जुन व्यवस्थामा हिजो रमाउनेहरू केही स्वार्थमा लाग्नेहरूको भागाभाग हुन्छ, केही निस्वार्थ त्यहाँ दलदलमा पनि दलका कार्यकर्ता पनि निस्वार्थी पनि त छन् नि त, गैर नाफामुखी पनि त छन् नि त, समाजमा चाहिँ केही प्रतिष्ठित पनि त छन् नि। जस्तो गोपी हमाल काङ्ग्रेसैबाट स्वतन्त्र भएको पात्र हो नि त, उसलाई हामीले गाली गर्नुपर्ने अवस्था त छैन। किन भन्दा ऊ स्वतन्त्र काङ्ग्रेसमा हुँदा पनि राम्रो रहेछ र नि त, स्वतन्त्रमा उसको वाह वाह भयो। त्यस्ता पात्रहरू चाहिँ केही छन्, ती सुध्रेर स्वतन्त्र भएर रहन सक्छन्, स्वतन्त्र भएर आउन सक्छन्, स्वतन्त्र भएर अगाडि बढ्न सक्छन्।
हिजो चाहिँ 17,000 मार्नेहरूले नै उल्टो चाहिँ नि यहाँ चाहिँ जेनजीहरू आतङ्ककारी भन्ने आरोप लगाइसक्यो नेताहरूले।
एउटा कुरो के हुन्छ भने 17,000का कुरा पटक पटक आएको सुन्छु म। 17,000बाट केही परिवर्तन आएको पनि देखिन्छ र 17,000 जसले मारियो भन्ने शब्द जहाँ निक्लिरहन्छ नि, द्वन्द्वकालीन अवस्थामा त्रिपक्षीय भिडन्त भएको छ। एउटा सेना पक्ष छ, एउटा सरकार पक्ष छ, एउटा माओवादी पक्ष छ र जो त्यहाँ चाहिँ घुसपेट पक्ष पनि छ नि,
होइन, जेनजीहरू आतङ्ककारी हो त?
त्यही त म त्यही कुरालाई क्लियर गर्न खोज्दैछु। त्यहाँभित्र भएको घुसपेटबाट मारिएको कसैको नाम बेच्नको लागि र कसैको नाम बदनाम गर्नको लागि पनि त मारिएका छन् नि त। तिनलाई के भन्ने, आन्दोलनकारी भन्ने कि आतङ्ककारी भन्ने कि त्यहाँ द्वन्द्वात्मक अवस्थामा मरेको भन्ने? दोहोरो भिडन्तमा मरेका मात्र द्वन्द्वात्मक हुन्छन्, अरू त के हो त भन्दा त्यहाँ चाहिँ कसैको स्वार्थ पूर्तिका लागि पनि मरेका छन्, मारिएका छन्। त्यस्तै अहिले जेनजी आन्दोलनमा अघिल्लो दिन जुन 23 गते संसद भवन अगाडि ड्रेस लगाएर जाने कलम बोकेकोले के हतियार बोकेको थियो, के शस्त्र अस्त्र थियो त्योसँग र त्यसलाई चाहिँ हत्या गर्नुपर्ने अवस्था थियो त, टाउकैमा गोली हाल्नुपर्ने अवस्था थियो त। यदि कसैले कलम बोकेर हिँड्दा टाउकोमा गोली हान्नुपर्ने अथवा छातीमा गोली थाप्नुपर्ने अवस्था हो त, यहाँ कुन त्यस्तो खालको सङ्कट पैदा भएको थियो जो गोली नै हान्नुपर्ने? कसको कोबाट सिर्जित हो, कोबाट निर्देशित हो, कसले निर्देशन दियो र गोली हानियो? यदि गोली हानेर मान्छे मारिन्छ भने त्यो पक्कै पनि तानाशाह जन्मेको, त्यसको अन्त्यको लागि जेनजीहरूले जे गरे ठिक गरे।
हजुर, जस्तो ओलीले भन्नुभएको छ हामीले चाहिँ नि गोली हान्ने आदेश दिएका छैन, स्वचालित हतियारबाट यहाँ चाहिँ नि चलाएका छन्, अन्य बाहिर शक्तिहरूले अरू कुसुले मुक्सुलेहरूले चलाए भन्ने कुरो आयो नि।
यस्तो त्यो हो भने सरकारले भोलि बिहान वार्ताको लागि को कसलाई खटायो, को कहाँ बस्यो, भोलि बिहानै बस्न सक्थ्यो नि त। ए हामीले हिजो हानेका होइनौँ भनेर बेलुकै बस्न सक्थ्यो। त्यो आन्दोलनकारीसँग बेलुकै बस्न सक्दैन थियो, बेलुकै छलफल हुन सक्दैन थियो, किनकि हिजो भोलिसम्म दमाउन सकिन्छ भनेर दबाइयो, भोलि बिहानै सङ्कटकाल घोषणा गरियो, सेना गएन, कर्फ्यू लागेन। जब सेनाले नमानिसकेपछि सेना मान्छे मार्न तयार भएन, त्यसपछि नै उहाँहरूले सत्ता छोडिदिनु भएको हो। कहाँ चाहिँ हामीले मार्या हो र होइन भनेर चाहिँ नि अहिले जस अब जस खोज लिने बेला हो र?
होइन, उहाँ त भाग्न खोज्दै हुन्छ हामीले मारे होइन भनेर।
हो, एउटा पन्सिनका लागि र बच्नका लागि लाइएको आरोप भन्दा पनि क्रिया प्रतिक्रिया गर्न आउँछ, गर्न सकिन्छ, तर पनि समीक्षा गर्ने ठाउँ धेरै छ। 23 गतेको आन्दोलन जसरी दमन गर्न खोजियो त्यसको परिणाम 24 गतेको घटना हो र 24 गतेको घटनामा हतियार उठाइएन।
हजुर
सेनाले किन हतियार उठाउँछ? सेनालाई के जरुर छ त? प्रहरीले त छोडिदियो, त्यस कारणले हतियार उठेन। प्रहरीले हतियार उठाएर मानिदिएको भए यहाँ रगतको खोलो बग्थ्यो।
जब सेनाले हतियार उठाउन मानेन, सेनाले चाहिँ कर्फ्यू लाउन मानेन, सेनाले सरकारलाई नटेरेको कारणले त्यसपछि के भयो त भन्दा सरकार ब्याक हट्यो। त्यसको परिणाम सरकारले छोड्नु पर्यो।
अब के देश विकास हुन्छ? जेनजीको आन्दोलन त तुइसक्यो भन्छ।
सुन्नुहोस्, कहाँ तुइन्छ, अब बल्ल सुरु भयो। जेनजीको आन्दोलनबाट परिवर्तित नयाँ जुन अन्तरिम सरकार छ, यो अन्तरिम सरकारले एकपछि अर्को महावीर पुन जस्ता मन्त्रीलाई छ नि, ऊ चाहिँ मन्त्रालयमै बसेर मन्त्रालयमै सुतेर काम गर्ने चाहिँ अवसर दिएको छ।
सरकारले चमत्कार गर्छ अब।
गर्छ त, हिजोको भन्दा परिवर्तन हुन्छ। खुट्टा तान्ने प्रविधिको अन्त्य हुनुपर्छ। कसैका क्रिटिसाइज गरेर चाहिँ मिडियाबाजी गर्ने कुराको अन्त्य हुनुपर्छ। तपाईँहरूले पनि कम्तीमा मिडियामा जाँदाखेरि, मिडियामा चाहिँ अन्तर्वार्ता लिँदाखेरि हिजोका चाहिँ छ नि भुकिरहनेहरूलाई चाहिँ कम्तीमा चाहिँ सजग हुँदै भुक्न चाहिँ सिकाउनु होला।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद, नमस्कार। सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने आम नागरिकहरूलाई विजयादशमी तथा दीपावलीको शुभकामना। सम्पूर्णले दुःख सुख जे जस्तो भए पनि आफ्नो ठाउँबाट रमाइलोसँग दसैँ मान्नुहोला। सबैलाई विजयादशमीको शुभकामना। हस्, नमस्कार।